उसले गरे।
जो हाम्रो ज्ञानेन्द्र शाही र रबि लामिछाने दाई हुनुहुन्छ नि, हामी 11-12 लाख युवा छौँ होइन, अनागरिक बनेर हामी यो अन्धकारमा बसिरहेको थियौँ होइन। अब नागरिकता बनिसकेपछि यी जति युवा छ त्यो त बाहिर गइहाल्छ नि, के छ यहाँ नेपालमा, किन बस्छ यहाँ? अब बाहिर गइसकेपछि युवा नेताको जरुरी छैन यहाँ। उहाँ त युवा नेता हो कि होइन? युवा नेता हुनुहुन्छ। अब यहाँ युवै हुँदैन भने युवा नेताको के काम यहाँ?
तपाईँले जनताका लोकप्रिय नेताहरूलाई तपाईँले त्यस्तो भन्न मिल्छ?
अब त्यस्तो भन्न अब उहाँले अब हामीलाई अन्धकारमा धकेल्ने र हामीहरू त त्यस्तो भन्न नमिल्ने
रबि लामिछानेले त्यस्तो भन्नु कहाँ भन्नुभयो? रवि लामिछाने,
भन्नुभएछ। तपाईँले, मै प्रश्न गर्छु तपाईँसँग, भन्नुभएछ किन तपाईँ भन्नु त?
रवि लामिछानेले भन्न खोजेको अर्कै हो, तपाईँले बुझ्नु अर्को बुझ्नुभयो।
हजुर,
रवि लामिछानेले भन्न खोजेको अर्कै हो, तपाईँले अर्को बुझ्नुभयो।
मैले अर्को कसरी अर्को बुझेको छु? विरोध त गर्नुभएछ उहाँले त भन्नुभएछ यो
उहाँले उहाँको पहिलो अभिव्यक्तिलाई पछि उहाँले सच्याउँदै भन्नुभएको छ कि नागरिकता बिध्येक संशोधन गरेर नागरिकता नपाएकोलाई नागरिकता दिनुपर्छ भनेर भन्नुभएको छ त।
अब सच्याएर भन्नुहुन्छ, अब सच्याएर भन्नु उहाँले
होइन, दुईचोटि पारित भइसकेको चिजलाई चारचोटि उसले दोहोऱ्याउने हो, त्यो त कहाँ हुन्छ?
त्यो राष्ट्रघाती भन्न पाइन्छ?
दुईचोटि पारित भयो, बहुमत डबल बहुमतले पारित भएको चिज हो।
भन्न पाइँदैन नि।
एक दिनमा नागरिकता लिने, अरूलाई पीडित
अब म भन्न चाहन्छु, मेरो आमा बुवाको चाहिँ नि, आमा बुवाको आमाको चाहिँ वंश छ, बुवाको चाहिँ जन्मसिद्ध हो।
उहाँको त नागरिकता अङ्कित हुनुपर्थ्यो।
मेरो दाइको पनि वंश छ, दुईवटा दाइको छैन।
तपाईँको नागरिकता छैन,
म कान्छो छोरा, म चाहिँ कुन देशको हो त्यो कुनै सांसदले छ भने, पावर छ भने म कुन देशको हो त्यो भन्नु पर्यो भोलि नै। म कुनै देशको छ भने, पावर छ भने, कुन देशको कुनै सांसदसँग छ भने म प्रधानमन्त्रीसँग पनि भन्न सक्छु।
अब नागरिकता पाउने हुने मान्छे तपाईँ खुसी हुनुहुन्छ त?
खुसी छु।
मुख नखोलाउने के दाइ?
हामीलाई अब चाहिँ होइन, नागरिकता बिन सङ्घर्ष समिति पार्टी छ हाम्रो, जुन आज कुनै पार्टीले कुनै सरकारले चाहिँ हामीले न्याय दिन नसकेको चिज आज एउटा व्यक्तिले उहाँले सङ्घर्ष गर्नुभयो र हामी बिच सबै समेटेर 25वटा जिल्लाको जनसङ्ख्यालाई समेटेर युवाहरूलाई समेटेर चाहिँ आज हामी यस माइतीघर मण्डलसम्म आएर चाहिँ सर्वोच्च अदालतबाट न्याय पाएर चाहिँ हामीले जुन खुसियाली मनाइरहेको छौँ नि, यो खुसी चाहिँ सधैँ यो
यति खुसी छु नि हामी, यति खुसी थियो नि हामी, जति भने कम छ के।
एक्सप्लेन गर्न सक्दिनँ के।
खुसी चाहिँ हामीलाई सधैँभरि होस् र अब आउने पीडितले, आज अब आउने युवाहरूले, हाम्रो छोराछोरीले यो कहिले पनि भोग्नु नपरोस् अनागरिक छौँ भनेर। अब जति पनि यो संसारमा जति पनि हाम्रो छोराछोरी सबैको हुन्छ, सबैजनाले चाहिँ नागरिकता पाउनुपर्छ। र हामी यो इन्द्रजित साथी जुन हुनुहुन्छ हाम्रो नागरिकता बिन सङ्घर्ष समितिको अध्यक्ष, सरी
उहाँ त यसमा उहाँको त यसमा त धेरै ठुलो योगदान छ नि त।
एकदम एकदम ठुलो, उहाँले 25वटा जिल्लामा चाहिँ गएर सबैको डकुमेन्ट्स भेला पारेर उहाँले आज हामीलाई, म पनि एउटा झापाबाट आएर चाहिँ यहाँनिर माइतीघर मण्डलामा बसेर 15 दिन बसेर आज हाम्रो सङ्घर्षलाई जित बनाएको छौँ नि, जुन यो चाहिँ हाम्रो अमर रहनेछ सधैँभरि।
एकदम।
र कुनै पार्टीले नगर्न सकेको काम आज हामीले नागरिकता बिन सङ्घर्ष समितिले गरेर देखायो। भोलिको दिनमा हामीले नेपालमा प्रधानमन्त्रीको पद पनि खान सक्छौँ, यति क्षमता छ हामीसँग।
हो, खान्छ खान्छु हामी।
र हाम्रो अङ्ग अङ्गमा जुन खुन बगिरहेछ नि, त्यो हामीले नेपाललाई देखाउनेछौँ। र नेपाल यस्तो देश हो जुन देश कि महान देश भनिन्छ नेपाललाई, त्यो देशमा चाहिँ अनागरिक बनाएर चाहिँ हामीलाई जसरी राख्नु भएको थियो नि नेपाल सरकारले, र हामीले एक दिन गरेर देखाउनेछौँ।
अरू के म भन्न चाहन्छु, अरू म।
यो अनागरिक सन्तानले चाहिँ नागरिकता आजदेखि भोलिदेखि हाम्रो नागरिकता विभिन्न जिल्लामा वितरण हुन्छ र हामी नागरिक बनाएर हामी यो देशको हो, हामी नेपाल देशको हो, नेपाल आमाको छोरा सन्तान हौँ भनेर चाहिँ हामी यो ठाउँमा उत्रिनेछौँ। र हाम्रो सङ्घर्ष धेरै लामो अब यही भन्न चाहन्छु, जति पनि साथी हुनुहुन्छ अनागरिक साथीहरू सबैलाई खुसी खबर छ। तपाईँहरू पनि जहाँ जहाँदेखि हामीलाई हेर्दै हुनुहुन्छ र हाम्रो जति पनि मिडियाकर्मी साथीहरू हुनुहुन्छ तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
उहाँलाई पनि धन्यवाद भन्नु, उहाँहरूको सपोर्टको कारण पनि हो के।
र सर्वोच्च अदालतलाई मेरो तर्फबाट एकदम एकदम बिन्ती गरेर म धन्यवाद दिन चाहन्छु उहाँलाई, होइन। हामीले धेरै सङ्घर्ष गऱ्यौँ, तपाईँहरूले हामीलाई न्याय दिनुभयो, न्यायाधीशले न्याय दिनुभयो, म धेरै खुसी नै छु। र के भन्न चाहन्छु, हाम्रो सिडिओ कार्यालयहरू, सिडिओ सरहरूले कसैले पनि हामी जुन जुन जन्मसिद्ध बाबाको र आमाको वंशज छ जसको र एकल आमा हुनुहुन्छ, उहाँहरूलाई चाहिँ केही पनि नखोज्नुहोस् क्या, उहाँहरूको नागरिकता लिएर जसले पनि आफ्नो सन्तानलाई नागरिकता वितरण गर्नुहोस्, यही भन्छु सिडिओ सरहरूलाई। र वडाध्यक्षले पनि केही उहाँको खोजीमिजी नगर्नुहोस्, तपाईँहरूको बिजुली बिल, पानीको बिल, यो बिल त्यो बिल नभर्नुहोस्।
जहाँ अब पानी छैन त्यहाँ अब कहाँबाट पानीको बिल ल्याउने? जहाँ अब 50% अब मिटरै छैन होइन, कहाँ मिटरको बिल कहाँबाट ल्याउने होइन त?
मैले नेपालमा यस्तो यस्तो ठाउँहरू विभिन्न जिल्ला ठाउँहरू देखेको छु नि।
तर खुसी लाग्यो कि
म त एउटा झापादेखि आएको, झापा त मेरो लागि धेरै राम्रो डेभलप भएको ठाउँ हो होइन, धेरै डेभलप भएको ठाउँ। तर नेपालमा यस्तो यस्तो जिल्ला छन् होइन, जहाँ कि पानी छैन, जहाँ कि बाढी आउँदाखेरि घर हजारौँ घर बगाएर लग्छ, तिनीहरूलाई केही सुविधा छैन। नेपाल सरकार त कहाँ बसेको छ? काठमाडौँ राजधानीमा बसेर, तपाईँको राजधानीमा बसेर ठुल्ठुला गाडीमा चढेर एसीमा बसेर उहाँहरूले दुई शब्द राम्रो शब्द भन्नुहुन्छ र भोट माग्नुहुन्छ। म यही भन्न चाहन्छु कि यस्तो नगर्नुहोस् नेपाल सरकार। तपाईँहरू जति पनि संसदमा हुनुहुन्छ, जति पनि तपाईँहरू त विज्ञ हो, एकदम बुझकारी, सबैलाई न्याय दिने कार्यहरू हुनुहुन्छ। तपाईँहरू नै नेपाललाई यस्तो गर्नुहुन्छ, नेपाल त एक दिन खाक भएर जानेछ। र नेपालको जति पनि नागरिक हुनुहुन्छ सबैलाई आज तपाईँहरूले विदेश पठाइसक्नु भएको छ। नेपालमा भोलि को बस्ने? र हामीलाई नै नेपालको नागरिकलाई नै बिहारी भन्ने, इन्डियाबाट आएको भन्ने, र नेपालमा चाहिँ को बस्ने र कसले नेपालको सुरक्षा गर्ने र कसले नेपालको होइन?
म भन्छु त्यो हाम्रो ज्ञानेन्द्र शाही र रबि लामिछाने दाई हुनुहुन्छ नि, हामी 11-12 लाख युवा छौँ होइन, अनागरिक बनेर हामी यो अन्धकारकोमा बसिरहेको थियौँ होइन। अब नागरिकता बनिसकेपछि यी जति युवा छ त्यो त बाहिर गइरहेको छ नि, के छ यहाँ नेपालमा, किन बस्छ यहाँ? अब बाहिर गइसकेपछि युवा नेताको जरुरी छैन यहाँ। उहाँ त युवा नेता हो कि होइन? युवा नेता हुनुहुन्छ। अब यहाँ युवै हुँदैन भने युवा नेताको के काम यहाँ?
तपाईँले जनताका लोकप्रिय नेताहरूलाई तपाईँले त्यस्तो भन्न मिल्छ?
अब त्यस्तो भन्न अब उहाँले अब हामीलाई अन्धकारमा धकेल्ने र हामीहरू त त्यस्तो भन्न नमिल्ने
रवि लामिछानेले त्यस्तो भन्नु कहाँ भन्नुभयो? रवि लामिछाने,
भन्नुभएछ। तपाईँले, मै प्रश्न गर्छु तपाईँसँग, भन्नुभएछ किन तपाईँ भन्नु त?
रवि लामिछानेले भन्न खोजेको अर्कै हो, तपाईँले बुझ्नु अर्को बुझ्नुभयो।
हजुर,
रवि लामिछानेले भन्नु खोजेको अर्कै हो, तपाईँले अर्को बुझ्नुभयो।
हेर्नुहोस्,
मैले अर्को कसरी अर्को बुझेको छु? विरोध त गर्नुभएछ उहाँले त भन्नुभएछ यो।
उहाँको पहिलो अभिव्यक्तिलाई पछि उहाँले सच्याउँदै भन्नुभएको छ कि नागरिकता बिध्येक संशोधन गरेर नागरिकता नपाएकोलाई नागरिकता दिनुपर्छ भनेर भन्नुभएको छ त।
अब सच्याएर भन्नुहुन्छ, अब
होइन,
अब त अब भोट चाहियो नि, अब 12 लाख मान्छेको भोट चाहियो नि।
सच्याएर भन्नु, अब त भनिहाल्छ नि, अब भोट चाहियो नि। मेरै घरमा 10 जना भोट म घन्टीमा हाल्न लगाएको छु, मेरो घरको भोट।
आफैसँग पाकेटमा भोट मेरो आमा अनि बुवा
दुई दुईचोटि उहाँले जित्नुभयो नि, दुई दुईचोटि मैले कानमा झन्डा बोकेर बाइक घुमाएर उहाँको ल यसमा भोट हाल्छु भनेर गर्नुभएछ कि हामी। तर उहाँले
दुईचोटि पारित भइसकेको चिजलाई चारचोटि उसले दोहोऱ्याउने हो, त्यो त कहाँ हुन्छ?
त्यो राष्ट्रघाती भन्न पाइन्छ?
दुईचोटि पारित भयो, बहुमत डबल बहुमतले पारित भएको चिज
भन्न पाइँदैन नि।
हुन्छ, एक दिनमा नागरिकता लिने, अरूलाई पीडित
हो। अब म भन्न चाहन्छु, मेरो आमा बुवाको चाहिँ नि, आमा बुवाको आमाको चाहिँ वंश छ, बुवाको चाहिँ जन्मसिद्ध हो।
उहाँको त नागरिकता अङ्कित हुनुपर्थ्यो।
मेरो दाइको पनि वंश छ, दुईवटा दाइको छैन।
तपाईँको नागरिकता छैन,
म कान्छो छोरा, म चाहिँ कुन देशको हो त्यो कुनै सांसदले छ भने, पावर छ भने म कुन देशको हो त्यो भन्नु पर्यो भोलि नै। म कुनै देशको छ भने, पावर छ भने, कुन देशको कुनै सांसदसँग छ भने म प्रधानमन्त्रीसँग पनि भन्न सक्छु।
अब नागरिकता पाउने हुने मान्छे तपाईँ खुसी हुनुहुन्छ त?
खुसी छु।
कति दिन यहाँ आन्दोलनमा सहभागी हुनुभयो तपाईँ?
20 दिन
आन्दोलन यो सुरुबाट कति दिन जति भयो? सुरुबाट है
सुरुबाटै
3 वर्षदेखि हामीहरूको यो चलिरहेको
होइन होइन भन्न खोजेको कि यो
यहाँ हामी आएको चाहिँ 20 दिन जति
24 घन्टा
अहिले 20
भइसक्यो होइन।
हामीहरूले
20 दिन भयो नि। म यो आन्दोलन यो जब यो आन्दोलन सुरु भयो त्यो दिनको सबैभन्दा सुरुमा आएर रिपोर्टिङ गर्ने म आफै हो होइन। यो कार्य यो तपाईँहरूको जुन यो विरोध छ नि, यसलाई म चाहिँ कम्तीमा 4-5 पल्ट रिपोर्टिङ गर्छु होइन। सबैभन्दा म आउने बित्तिकै तपाईँको नागरिकता बिध्येक संशोधनको कुरा अध्यक्ष मिलेको थिएँ। उहाँले त धेरै सङ्घर्ष गर्नुभयो नि त, उहाँको योगदान त एक हिसाबले भन्ने हो भने अब कुनै कुरा गरेर साध्यै छैन नि त उहाँको योगदान है।
छैन छैन, हजुर।
उहाँलाई म धेरै धन्यवाद गर्न चाहन्छु कि हामीहरूको युवालाई कुनै सांसदले गर्न नसकेको काम हामी युवाहरूले गरेर देखाएको हो,
तपाईँको त भविष्य बनाइदिनु भयो नि, उहाँले नागरिक बनाइदिनु भयो नि।
त्यसको लागि धन्यवाद।
म पनि धेरै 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 धन्यवाद दिन चाहन्छु नागरिकता केन्द्रीय सङ्घर्ष समिति अध्यक्ष इन्द्रवीर सरलाई धेरै मेरो मुरी मुरी धन्यवाद दिन चाहन्छु। लगायत सर्वोच्च अदालतबाट जुन न्यायाधीशहरू हुनुहुन्छ, उहाँहरूलाई पनि मेरो मुरी मुरी धेरै धेरै धन्यवाद दिन चाहन्छु। र त्यही भन्दै जति पनि देशभरि हुनुहुन्छ जनताहरू सबैलाई खुसीको खबर छ। तपाईँहरू आफ्नो जिल्लाबाट तपाईँहरू आफ्नो वडाध्यक्षमा गएर, वडाध्यक्ष कार्यालयमा गएर चाहिँ एउटा सिफारिस लिएर तपाईँहरू आफ्नो आफ्नो लाइफ करियर बनाउनेतिर लाग्नुहोस्। अबदेखि नेपालमा कोही पनि अनागरिक हुनेवाला छैन, किनभने त्यसको पक्ष त्यसलाई हामी साथ दिनेछौँ र कुनै सरकारले पनि केही गर्न सक्दैन। त्यति बेला हामीलाई सम्झिनुहोस्। तपाईँहरूलाई कसैले चाहिँ दबाब दिने कुरो गर्यो र सिटिओ कार्यालयले दिने गर्यो या वडाध्यक्षले दिने दबाब गर्ने कुरा आयो भने हामीलाई सम्झिनुहोस्। यो तपाईँको नागरिकता विहीन सङ्घर्ष समितिलाई सम्झिनुहोस्, उहाँहरूले
नागरिकता दिँदैन भने लिखित रूपमा लिनुहोस् अनि हामीकोमा भित्र पठाउनुहोस् नागरिकता बिहीन सङ्घर्ष समितिमा, अनि त्यसपछि हामीहरू भन्छौँ, जवाब दिन्छौँ।
हुन्छ। र मिडियाकर्मीहरूलाई सबैलाई मेरो धेरै धेरै धन्यवाद। यो चाहिँ देशैभरि तपाईँहरूले यो हाम्रो शब्द
तपाईँहरूको सपोर्टले हामीहरूले नागरिकता पाएको छौँ।